नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको चेक कसरी भर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि थाहा छैन भने यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। साथीहरू, लौ त अब भिडियोतर्फ लागौँ। साथीहरू, यो साना किसान बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको चेक हो। तपाईहरु यहाँ सबभन्दा माथि दायाँतिर मिति छ, यहाँ चाहिँ सबभन्दा दायाँतिर दुई कोठामा गोटे लेख्नुपर्छ, त्यसपछि महिना बीचमा, त्यसपछि साल यता चार कोठामा लेख्नुपर्ने हुन्छ। त्यसपछि यतातिर हेर्नुहोला श्री छ नि, त्यहाँ चाहिँ नाम लेख्नुपर्ने हुन्छ। यो ब्याङ्क एकाउन्ट कसको नाममा छ त्यसको नाम लेख्नुपर्ने हुन्छ श्री ठाउँमा, एकाउन्टको नाम। अनि त्यसपछि यहाँ छ रकम, रकमको ठाउँमा चाहिँ कति रकम लेख्नुपर्ने हो, मतलब कति पैसा निकाल्नु पर्ने हो त्यो चाहिँ अक्षरमा लेख्नुपर्ने हुन्छ। यहाँ जस्तै 5000 निकाल्नु पर्ने छ भने 5 लेखेर हजार लेख्नुपर्छ मात्र पछि। त्यसपछि यतातिर हेर्नुहोला रु लेखेको छ, यहाँ अङ्कमा लेख्नुपर्ने हुन्छ 5, त्यसपछि 0 0 0 तिनवटा 0, त्यसपछि ड्यास यसरी गर्नुपर्ने हुन्छ। त्यसपछि यति गरिसकेपछि यहाँ दुईवटा सिग्नेचर गर्नुपर्ने हुन्छ, यहाँ र यहाँ। यहाँ दुईवटा सिग्नेचर गरिसकेपछि हामी चाहिँ अर्को पछाडि पेजमा पनि जानुपर्ने हुन्छ। साथीहरू, हामी पछाडिपट्टि आइसकेका छौँ। यहाँ छ डेनोमिनेसन र एमाउन्ट। यहाँ डेनोमिनेसनमा छ 1000, 1000 छ, इन्टु त्यसपछि 5 गर्नुहोला, त्यसपछि यता एमाउन्टमा 5000, 50000 0 तिनवटा 0 5 लेखेर त्यसपछि तल टोटलमा 5000 तिनवटा लेखेर राख्नुहोला, या नलेखे पनि हुन्छ। त्यसपछि यहाँ एउटा सिग्नेचर हुनुपर्छ। त्यसपछि इन्डोर्समेन्ट छ नि, त्यसको तल एउटा मोबाइल नम्बर लेखेर छोडिदिनु होला र सबै फर्म भरेर क्यासियरको ठाउँमा गएर दिनु होला र त्यहाँबाट पैसा निस्कन्छ। हस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।